यो पत्र चाहिँ पत्रुसले लेखेको है। पत्रुस चाहिँ येशू ख्रीष्टको 12 जना चेलाहरू मध्येमा प्रमुख चेला चाहिँ पत्रुस थिए। यो पत्रुसले यहाँ रोममा भएका विश्वासीहरूको लागि यो पत्र लेख्दैछ। किन यो पत्र लेख्दैछ, यो पत्र लेख्नुको उद्देश्य के हो भन्ने कुराहरू हामी हेर्नेछौँ। र आजको वचनको शीर्षक रहेको छ परमेश्वरमा हाम्रो आशा। है, मैले हिजो ग्रुपमा पनि पठाएको थिएँ, के अरे, परमेश्वरमा हाम्रो आशा है। अनि विशेष गरेर यो पत्र रोममा भएको विश्वासीहरूलाई लेख्नुको प्रमुख उद्देश्य, लेख्नुको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि त्यहाँका विश्वासीहरू चाहिँ विश्वासमा स्थिर रहउन्, विश्वासमा दरिला होऊन् र येशू ख्रीष्टको पाइलामा टेक्न सकोस् र सङ्कष्टमा उत्साह मिलोस् भन्ने उद्देश्यको साथ यो पत्र चाहिँ लेखेको थियो। विश्वासमा स्थिर रहनुपर्छ र त्यति मात्र होइन, येशू ख्रीष्टको पाइलामा टेक्नुपर्छ। भन्न खोजेको येशू ख्रीष्टले जुन सेवकाई स्थापित गर्नुभएको छ, जुन उद्देश्यको साथ, त्यो उद्देश्यलाई निर्माण गर्दै हामीले जानुपर्छ। म जहिले पनि भन्ने गर्छु, हामीले सेवकाईमा निर्माण गर्ने जग चाहिँ हाम्रो डिजाइनमा होइन, परमेश्वरको डिजाइनमा हुनु आवश्यकता छ। आमेन। परमेश्वरले एउटा जग बसालिसक्नु भएको छ, विश्वासको एउटा पाइला टेकिसक्नु भएको छ, अथवा एउटा सिँढी बनाइसक्नु भएको छ, एउटा खुड्किलो बनाइसक्नु भएको छ। अब त्यो खुड्किलोमा हामीले आफ्नो डिजाइनमा बनाउने होइन, तर स्वर्गले जस्तो डिजाइन चाहेको छ, परमेश्वरले जस्तो डिजाइन चाहेको छ, त्यो डिजाइन अनुसारको सेवकाईलाई निर्माण गर्दै जानु आवश्यकता छ। आज धेरै मानिसहरूले आफ्नै प्रकारको सेवकाईहरू गरिराखेका छन्, आफ्नै प्रकारले, होइन? त्यो पनि राम्रो होला, तर हामीले विचार गर्नुपर्ने कुरा परमेश्वरले चाहनु भएको साँचो सेवकाई अथवा परमेश्वरको पाइला के हो त? र अर्को कुरा चाहिँ कष्टमा उत्साह दिनको लागि, सङ्कष्टमा उत्साह दिनको लागि, सङ्कष्टमा धैर्य धारण गर्नको लागि यो पत्र लेखेको हो है। मैले तिनवटा उद्देश्य भने। पहिलो उद्देश्य चाहिँ के हो अरे? विश्वासमा स्थिर रहनको लागि। दोस्रोमा चाहिँ के हो? येशू ख्रीष्टको पाइलामा टेक्नको लागि। र तेस्रो चाहिँ के हो त भन्दाखेरि उत्साह दिनको लागि चाहिँ यो पत्र लेखेको थियो। के गर्न उत्साह दिनलाई? कष्ट सहनको लागि है। येशू ख्रीष्टमा विश्वास गरिसकेपछि सङ्कष्ट दुःख आउँदैन होइन, तर दुःख सहनको लागि उत्साह दिँदै हुनुहुन्छ। त्यसै कारणले गर्दा हामीले विचार गर्नुपर्छ, हामीले चाहिँ यो विश्वास गर्नुपर्छ, यो विचार गर्नुपर्छ कि तपाईँ र मेरो जीवनमा पनि हामी पनि विश्वासमा स्थिर रहनुपर्छ, पहिलो नम्बरमा। दोस्रो नम्बरमा के हो त? हामी येशू ख्रीष्टले जुन पाइला टेक्नु भएको छ त्यही पाइला हामी हिँड्नुपर्छ। धेरै मानिसहरू जस्तै एउटा पास्टरको छोरा चाहिँ पास्टर होस् भन्ने चाहना पनि हुन्छ, डक्टरको छोरा चाहिँ डक्टर होस् भन्ने चाहना हुन्छ, इन्जिनियरको छोरा चाहिँ इन्जिनियर होस् भन्ने चाहना हुन्छ, होइन? कतिजना हुनसक्छ कि मेरो छोरा मेरो छोरी चाहिँ म जस्तो नहोस्, छुट्टै प्रकारको होस्। त्यसै कारणले गर्दा परमेश्वर पनि यही चाहनुहुन्छ कि उहाँले जुन बाटो देखाउनु भएको छ, जुन मार्गदर्शन उहाँले देखाउनु भएको छ, त्यही मार्गदर्शनमा तपाईँ र म हिँडेको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि यहाँनिर मैले अघि शीर्षक भने परमेश्वरमा हाम्रो आशा। तपाईँ र मेरो आशा चाहिँ के हो त? परमेश्वर साँचो विश्वासीहरूको आशा चाहिँ संसारिक, भौतिक, अनात्मिक नष्ट भएर जाने कुरा होइन। हामी चाहिँ साँचो विश्वासीहरू हौँ। हामी परमेश्वरलाई साँचो प्रकारले विश्वास गरेको व्यक्तिहरू भएको कारणले गर्दा हाम्रो आशा चाहिँ चङ्गाइ हुनु हुँदैन। बुझ्दै हुनुहुन्छ? हाम्रो आशा चाहिँ भौतिक कुराहरू हुनु हुँदैन। हाम्रो आशा चाहिँ नष्ट भएर, खिया लागेर, धमिराले खाएर जाने कुराहरू हुनु हुँदैन। तर हामी साँचो विश्वासीहरूको आशा चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा मुख्य आशा भनेको चाहिँ मुक्ति नै हो, उद्धार हो। त्यति मात्र होइन, जसरी येशू ख्रीष्ट चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभयो, त्यसै गरेर हामी पनि येशू ख्रीष्टसँगै येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ, येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ, येशू ख्रीष्टको पाइलालाई पछ्याउँछौँ। भन्न खोजेको कुरा चाहिँ येशू ख्रीष्ट जस्तै हामी पनि पुनरुत्थान हुन्छौँ। आमेन। यो हाम्रो लागि ठुलो आशा हो। होइन भने त सांसारिक मानिसहरू र हामीमा के फरक भएर, होइन? उनीहरू र हामीमा केही फरक हुँदैन। जुनसुकै धर्म माने पनि भइहाल्यो नि त, किन क्रिस्चियन विश्वासमै आउनु परेर? किन? जसरी येशू ख्रीष्ट मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो, त्यसै गरेर हामीहरू पनि यस्तो समय आउनेछ जुन समयमा हामी येशू ख्रीष्टसँगै सहभागी हुनेछौँ, पुनरुत्थान हुनेछौँ। हामी पनि मर्छौँ र फेरि पनि हामी पुनरुत्थान हुनेछौँ। पहिले मरेकाहरू जी उठ्छन् र त्यस पछाडि जिउँदाहरू भनेर त्यहाँनिर भनेको छ। भन्न खोजेको हामी पनि येशू ख्रीष्टको पाइला टेक्छौँ भनेको त्यो पनि हो क्या। येशू ख्रीष्टको पाइला टेक्छौँ, येशू ख्रीष्टलाई पछ्याउँछौँ भनेको चाहिँ येशू ख्रीष्ट चाहिँ अगौटे फल हुनुहुन्छ। अगौटे फल भनेको चाहिँ फल दिँदै गर्दाखेरि पहिलो वर्षमा नै एकैचोटि दिँदैन क्या। पहिलो वर्षमा चाहिँ फटाफुट्टा दुई तिनवटा, दुई तिनवटा, त्यसो दोस्रो वर्षमा अलि बढी, त्यस पछाडि झन् धेरै चाहिँ फल फल्छ है। मैले अनुभव गरे अनुसार कि एकैचोटि चाहिँ लाखौँको आम्दानी हुने खालको फल फल्दैन र केही न केही चाहिँ त्यहाँ हुनुहुन्छ भने येशू ख्रीष्ट पनि हाम्रो लागि पहिलो फल हुनुहुन्छ जसलाई हामी पछ्याउँछौँ। हामी जसलाई हामी पछ्याउँछौँ। त्यसै कारणले गर्दा तपाईँ र म विश्वासीहरूको आशा चाहिँ, धेरै विश्वासीहरूको आशा चाहिँ चङ्गाइ हुन्छ, भौतिक कुराहरू हुन्छ, आर्थिक कुराहरू हुन्छ, चर्चमा गयो भने समृद्धि हुन्छ, कतिजना समृद्धिको सुसमाचार सुनाउनेहरू पनि हुन्छ, समृद्धि हुन्छ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, हो हुन्छ। परमेश्वरमा त्यो शक्ति छ, परमेश्वरले गर्नुहुन्छ, तर त्यो नै सबै कुरा होइन, त्यो नै जीवन होइन। हामी त्यो नै सबै कुरा चाहिँ होइन। त्योभन्दा नि पछाडि धेरै ठुलो कुराहरू छ प्रियहरू। हो माध्यम बन्न सक्छ, चङ्गाइ माध्यम बन्न सक्छ। हामी पनि चङ्गाइद्वारा आएको त हो नि है, चङ्गाइद्वारा आएको हो, हामी पनि छुटकाराद्वारा आएको हो। अब छुटकारालाई नै, चङ्गाइलाई नै नमरुन्जेलसम्म पछ्याउनु हुँदैन। हामी विश्वास गरिसकेपछि, हामीले सोचिसकेपछि, हामीले विचार गरिसकेपछि अब तपाईँ र म चाहिँ एउटा खदिलो भोजन खाने व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ? चङ्गाइलाई भन्दा पनि बढी हाम्रो आशा चाहिँ के हो त? म येशू ख्रीष्टसँगै फेरि म पुनरुत्थान हुनेछु, आमेन भन्ने चाहिँ हाम्रो आशा।
आमेन।
यहाँनिर पत्रुसले पनि 3 पदमा त्यसै भनेको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। एउटा नयाँ जीवित आशाको निम्ति, आमेन, एउटा जीवित आशाको निम्ति। 4 पदमा स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार चाहिँ अविनाशी, सबैजना भन्नुहोस् त अविनाशी, सबैजना भन्नुहोस् अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्।
अविनाशी, विशुद्ध र नमैलने किसिमका छन्।
आमेन। स्वर्गमा हामीहरूको लागि साँची राखेको, हामीहरूको लागि राखेको उत्तराधिकार चाहिँ के हो रे? अविनाशी, कहिले पनि नाश नहुने, विशुद्ध है, र त्यस पछाडि कहिले पनि नओइलने। यी तीनवटा कुराहरू है ठ्याक्कै हाम्रो आशासँग, हाम्रो विश्वाससँग, हाम्रो आशासँग विपरीत छ नि त। कसरी भन्दाखेरि क्रिस्चियनहरूको आशा चाहिँ के हो त? चङ्गाइ हुन्छ। चङ्गाइ के कहिले पनि के चङ्गाइ चाहिँ अविनाशी हुन्छ? भन्नुहोस् त, चङ्गाइ अविनाशी हुन्छ? हुँदैन। आर्थिक कुराहरू अविनाशी हुन्छ? नाश भएर जान्छ। आज चङ्गाइ भयो भने भोलि फेरि अर्को रोगले च्याप्न सक्छ, फेरि अर्को समस्या आइपर्न सक्छ। आज धेरै धन सम्पत्ति छ भनेदेखि भोलि नहुन पनि सक्छ, त्यो पनि नष्ट भएर जान्छ। परमेश्वरले त के भन्नुभएको छ कि हामी मत्तीको पुस्तकमा, मत्ती 24 अध्यायमा र प्रकाशको पुस्तकमा पनि हामी हेर्छौँ भनेदेखि संसारको अन्त्यको समयमा चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भने चाहिँ पैसा रहन्छ र? रहँदैन। हाम्रो चङ्गाइ रहन्छ त? रहँदैन। त्यसै कारणले एकचोटि चङ्गाई पाए पछाडि सदा सर्वदा चङ्गाई हुँदैन, तर एकचोटि मुक्ति पाइसके पछाडि हाम्रो मुक्ति चाहिँ परमेश्वरले भन्नुभएको छ, हाम्रो मुक्ति चाहिँ ग्यारेन्टी छ, कहिले पनि गुम्दैन। त्यो चाहिँ अविनाशी छ, त्यो चाहिँ विशुद्ध छ, त्यो कहिले पनि नओइलने छ। त्यतिखेरको समयमा विशेष पत्रुसले चाहिँ यहाँनिर त्यतिखेरको समयमा पावलले पनि यो उदाहरणहरू दिन्छ है। त्यतिखेरको समयमा चाहिँ उपहारहरू जुन चाहिँ विजेताहरूलाई छ नि, विजेताहरूलाई अनि जस्तै दौड हुन्थ्यो, त्यसैमा पावलले पनि भन्छ म उद्देश्य नराखिकन म दौडिन्न। त्यस पछाडि चाहिँ बक्सिङ खेलहरू बढी हुन्थ्यो त्यतिखेर। त्यो पावलले भनेको चाहिँ म हावामा मुक्का हान्दिनँ। अनि जो विजेता छ उसलाई चाहिँ घाँसको मुकुट, त्यस पछाडि चाहिँ जुन कुरा चाहिँ नष्ट भएर जान्थ्यो क्या, ओइलाउँथ्यो क्या, त्यस्तो कुराहरू दिन्थ्यो विजेतालाई, जसले जितेको छ उसलाई। अनि यहाँनिर पत्रुसले भन्दैछ कि अब हामी चाहिँ विजय भएका छौँ, अब हाम्रो निम्ति साक्षी राखेको जुन उत्तराधिकार छ त्यो चाहिँ कहिले पनि नओइलाने छ, त्यो घाँसको पनि होइन है। त्यतिखेर समय घाँसको चाहिँ मुकुटहरू, अब अहिलेको मेडलहरू भन्छ नि, तिनीहरू चाहिँ घाँसको अनि त्यसको नष्ट भएर जाने फलामको के हुन्थ्यो होला है। त्यसै कारणले गर्दा तपाईँ र मेरो मुक्ति, तपाईँ र मेरो उद्धार, तपाईँ र मेरो उत्तराधिकार, तपाईँ र मेरो अधिकार चाहिँ त्यो चाहिँ कहिले पनि नष्ट भएर जाँदैन, त्यो चाहिँ विशुद्ध छ र त्यो चाहिँ कहिले पनि नओइलाने किसिमको छ। त्यसै कारणले गर्दा यस्तो कहिले पनि नाश नहुने, विशुद्ध, कहिले पनि नओइलने आशाको अगाडि त नष्ट भएर जाने चङ्गाई, नष्ट भएर जाने धन सम्पत्ति, नष्ट भएर जाने मान इज्जत केही पनि होइन। त्यसैले तपाईँ र मेरो आशा अबदेखि चाहिँ हामीले बुझ्यौँ, हाम्रो मण्डलीले बुझ्यो, तपाईँ र मेरो आशा चाहिँ नष्ट भएर जाने कुरामाथि होइन। तपाईँ र मेरो आशा चाहिँ अविनाशी, विशुद्ध र कहिले पनि नओइलने उत्तराधिकारमाथि हुनु आवश्यक छ। आमेन।
आमेन।
अनि आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखेका छौ। विश्वासद्वारा परमेश्वरको शक्तिद्वारा हामीहरू चाहिँ सुरक्षित राखेका छौँ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ। यहाँनिर बाइबलले भनेको छ थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ। भनेपछि कष्ट नआउने त कुरै हुँदैन। भोलि कतैबाट कष्ट आयो भनेदेखि, समस्या आयो भनेदेखि हामीले सोच्नुपर्छ, बाइबलमा लेखिएको कुरा हो कि मैले कष्ट भोग्नुपर्छ, तर त्यो कष्ट चाहिँ सधैँको लागि हुँदैन, त्यो कष्ट चाहिँ थोरै समयको लागि मात्र हुँदछ। हामी थोरै समयको लागि मात्र हुँदछ। थोरै समयको लागि कष्ट भोगेर कहिले पनि नष्ट नहुने त्यो उत्तराधिकार, कहिले पनि नष्ट नहुने त्यो मुक्ति, त्यो उद्धार, त्यो स्वर्गको राज्य हामीले पाइन्छ भनेदेखि किन नभोग्ने है। त्यतिखेरको समयमा रोममा भएका विश्वासीहरूले पनि विभिन्न किसिमको कष्टहरू भोगिराखेको थियो, विभिन्न किसिमको दुःखहरू भोगिरहेको थियो। त्यसैमा पत्रुसले भन्दैछ कि थोरै समयको निम्ति मात्र हुनेछ, त्यो धेरै समयको लागि हुँदैन। हामीलाई चाहिँ लाग्छ ओ कति लामो समयसम्म मेरो जीवनमा दुःख आयो, कति लामो समयसम्म मेरो जीवनमा कष्ट आयो भन्ने हामीलाई लाग्छ, तर हामीले सोच्नु हुँदैन यो चाहिँ थोरै समयको लागि मात्र हुँदछ। पानी परे पछाडि अवश्य पनि घाम लाग्छ नै लाग्छ, रात परे पछाडि अवश्य पनि दिन हुन्छ नै हुन्छ, उज्यालो हुन्छ नै हुन्छ है। त्यसै कारणले गर्दा हामी आत्तिनु हुँदैन। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। एउटा नष्ट भएर जाने सुनलाई कति धेरै खार्नुपर्छ, त्यो मात्र बल्ल त्यो सेलाए पछाडि बल्ल त्यसलाई चाहिँ आकार दिन सुरु गर्छ, आकार दिन्छ। तपाईँ र मेरो विश्वास झन् अविनाशी हो। त्यो सुन त नष्ट भएर जान्छ, भोलि चोरले चोरेर लान्छ। तपाईँ र मेरो विश्वास त अविनाशी हो। तपाईँ र मेरो अविनाशी विश्वासको लागि एउटा नष्ट भएर जाने सुनलाई त त्यति धेरै खार्नुपर्छ भने तपाईँ र मेरो विश्वासलाई झन् धेरै खार्नु एकदमै आवश्यकता छ। त्यति मात्र होइन, जसै त्यो सुन चाहिँ खारिन्छ, आगोबाट भएर जान्छ, त्यस पछाडि बल्ल उसको चाहिँ अब तिलहरी बनाउने हो कि, त्यस पछाडि कानको मुन्द्रा बनाउने हो कि, ब्रासलेट बनाउने हो कि, बल्ल आकार लिन थाल्छ क्या, बल्ल आकार लिन्छ। त्यसको लागि पनि कुट्नुपर्छ होइन, सानो त्यो उसले हुन्छ त्यो ह्यामर हुन्छ त्यो उसको काठको, त्यसले टक टुक टुक हानेर होइन बनाइराखेको हुन्छ, छिना हुन्छ सानो त्यस्तै खालको। पहिला मैले मूर्ति बनाउने काम गर्थेँ, माने यस्तो बुद्धिस्टहरूले घुमाउने काम गर्थेँ क्या, त्यो पनि पुरा हान्नु पर्थ्यो, त्यो बुट्टाहरू पुरा खोप्नु पर्थ्यो होइन। भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि जसै ऊ आगोबाट भएर जान्छ त्यस पछाडि मात्र बल्ल आकार लिन चाहिँ सुरु गर्छ, आकार बनाउने योग्यको हुन्छ। र हाम्रो विश्वास पनि जसै हामी जाँचिन्छौँ, दुःख कष्ट र सङ्कष्टबाट भएर जान्छ, त्यस पछाडि बल्ल हामी चाहिँ एउटा आकार लिन सुरु गर्छ कि आकार आउँछ, आकार आउँछ है। एउटा ढुङ्गा पनि मूर्ति हुनको लागि चाहिँ खोलाबाट आउने बित्तिकै झ्याम्म गर्ने होइन, त्यसलाई पखाल्छ होला, त्यहाँदेखि विभिन्न काट्नेदेखि लिएर सबै बल्ल मूर्ति बन्छ। त्यसै कारणले गर्दा तपाईँ र मैले पनि विचार गर्नुपर्छ, तपाईँ र मैले पनि यो कुरा चाहिँ विचार गर्नुपर्छ कि मेरो जीवनमा दुःख कष्ट आउँदैछ भनेदेखि म यसमा स्थिर रहन्छु र अब चाहिँ मेरो जीवनबाट अब चाहिँ के हो, परमेश्वरले आकार लिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ है। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। हामीहरूको विश्वास चाहिँ साँचो प्रमाणित होस् र येशू ख्रीष्ट जसै आउनुहुन्छ आदरको योग्य बनोस्। के तपाईँ र मैले गरेको विश्वास चाहिँ के आदरको योग्य छ? के परमेश्वरले सम्मान गर्ने प्रकारको छ? है, त्यो हाम्रो लागि ठुलो चुनौतीको कुरा हो। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। आमेन। हामीले येशू ख्रीष्टलाई कहिले पनि देखेका छैनौँ, हामीले महसुस गर्ने हो, आत्मामा भेट्ने हो, तर शारीरिक रूपमा यस्तो देखा हो त होइन। सङ्गतिमा, चर्चमा भेटघाट गर्छौँ, यहाँको परिवारसँग हामी भेटघाट गर्छौँ र तपाईँहरूले जे दिनुहुन्छ म सहर्ष खान्छु। तर बाहिर भेट्दै नभेटेको मान्छेले एक्कासी आएर मलाई केही दियो भने म खान्छु, खाँदिनँ नि, त्यो विष हालेर दिएको नि हुनसक्छ होइन, के हो के हो। त्यसै कारणले गर्दा त्यस्तो भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हामी त परमेश्वरलाई नदेखे तापनि हामी के गर्छौँ रे? प्रेम गर्छौँ, विश्वास गर्छौँ। आमेन। र उहाँलाई तिमीहरूले अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ र तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। आमेन। त्यही कारणले विश्वास चाहिन्छ हामीलाई। हामीले परमेश्वरले कहिले पनि देखेको छैन, नदेखे तापनि हामी देखेको जस्तै गरेर हामी प्रेम गर्छौँ परमेश्वरलाई। आमेन। प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, उहाँसँग हामी रमाउँछौँ। के को लागि भन्दाखेरि चङ्गाइको लागि हो? होइन। छुटकाराको लागि हो? होइन। आर्थिक रुपियाँ पैसा पाओस् भनेर हो? होइन। यहाँनिर भनेको छ आत्माको मुक्तिको लागि। आमेन। हामीले मुक्ति पाइसकेका छौँ, मुक्ति पाइसकेका छौँ, उद्धार पाइसकेका छौँ, तर प्रोसेसमा छ, पूर्ण चाहिँ भएको छैन। पूर्ण उद्धार, पूर्ण मुक्ति चाहिँ के गर्छ, जब चाहिँ हामी यसबाट, यो संसारबाट बिदा हुन्छौँ अनि मात्र बल्ल सुरु हुन्छ। अहिले त हामी मुक्तिको बाटोमा छौँ। धेरैजनाले प्रचार गर्छ कि मुक्ति गुम्छ, मुक्ति गुम्छ। मुक्ति चाहिँ परमेश्वरले मन लाग्दाखेरि दिने, मन नलाग्दाखेरि खोस्ने, खोसेर खल्तीमा हाल्ने, त्यस्तो प्रकारको होइन। जसै परमेश्वरले दिनुभयो, परमेश्वरले दिनुभयो, परमेश्वरले दिनुभयो। यसो भने के लापरवाही जीवन जिएर पनि मुक्ति गुम्यो? लापरवाही जीवन जिउँछ भनेदेखि तपाईँ के थाहा परमेश्वरको चुनावभित्र परेको पो छैन, नाटक मात्र गरिराखेको हो कि है? परमेश्वरले कतै तपाईँलाई मुक्तिको निम्ति नचुन्नु भएको पो हो कि? त्यो त परमेश्वरको गल्ती होइन। जस्तै 12 जना चेलाहरू मध्येमा एकजना चेला परम बाइबलले भन्दछ कि उसलाई चाहिँ परमेश्वरले छान्नुभयो, येशू ख्रीष्टले छान्नुभयो। के को लागि भन्दा धोका दिनको लागि छान्नुभयो। येशू ख्रीष्टलाई थाहा थियो क्या, त्यो छान्नुभन्दा अगाडिदेखि नै येशू ख्रीष्ट, किनभने उहाँ त परमेश्वर पनि हुनुहुन्छ नि त, उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट एउटा ठुलो उदाहरण हो। उहाँलाई थाहा थियो कि उसले मलाई धोका दिँदैछ, उसले मलाई धोका दिन्छ, ऊद्वारा नै म मारिनुपर्छ भन्ने कुरा थाहा थियो। र पनि 3.5 वर्षसम्म सँगसँगै बितायो है, 3 वर्षसम्म सँगसँगै बितायो। येशू ख्रीष्टको त्यो महान महानता हो। तर एउटा साँचो कुरा, एउटा चाहिँ उम्कने एउटा बाटो चाहिँ के थियो भन्दाखेरि त्यो व्यक्तिले पश्चाताप गर्न पनि सक्थ्यो क्या, पत्रुसले जस्तै पश्चाताप गर्न, किन स्वतन्त्र इच्छा शक्ति परमेश्वरले दिनुभएको छ। तर उसले पश्चाताप गरेन, उसले पछुतो गर्यो र झुन्डिएर मर्यो है। उसले पश्चाताप गर्यो, फेरि फर्कन पनि सक्थ्यो है। पत्रुसले चाहिँ इन्कार गर्यो नि त, तीनचोटि इन्कार गर्यो, तीनचोटि इन्कार गर्यो। मैले अस्ति एउटा वचनमा सुन्दै थिएँ, कुन चाहिँ देशमा हो, त्यहाँ चाहिँ चर्चमा चाहिँ माथि अब यता क्रुस हुन्छ, त्यहाँ चाहिँ भाले हुन्छ अरे, भाले सबै चर्चहरूमा भाले। अनि त्यसो यो के हो भनेर सोध्दै गर्दाखेरि चाहिँ सम्झना, त्यो भालेले चाहिँ जहिले पनि ओहो आफूलाई नम्र पार्ने। पत्रुसले त्यसो तीनचोटि इन्कार गर्यो, मैले पनि कतिचोटि परमेश्वरलाई इन्कार गरेँ, किनभने तीनचोटि इन्कार गरे पछाडि भाले बासेको छ नि त। त्यही कारण हरेक चर्चको माथि चाहिँ क्रुस होइन कि भाले हुन्छ अरे, ताकि त्यो सम्झना होस् कि मैले परमेश्वरले कतिचोटि मैले इन्कार गर्यो, मैले परमेश्वरले कतिचोटि चाहिँ मैले त्यागेँ, परमेश्वरलाई मैले कतिचोटि चाहिँ मैले नकारेँ, म कतिचोटि चाहिँ परमेश्वरले भन्दा भन्दा पनि आफ्नै इच्छामा हिँडेँ। त्यो भालेले चाहिँ सम्झना दिलाउँछ है। अनि पत्रुसले पनि तीनचोटि इन्कार गरेपछि बल्ल भाले बासेको छ। तर यो महत्त्वपूर्ण कुरा चाहिँ पत्रुसले के गर्यो? पश्चाताप गर्यो। तर यहूदा इस्करियोतले पश्चाताप गरेन, उसले पछुतो गर्यो र ऊ झुन्डेर मर्यो, आफ्नो जीवन चाहिँ उसले समाप्त गर्यो। त्यसै कारणले गर्दा प्रियहरू, म आज यही उत्साह दिन चाहन्छु, तपाईँ र मेरो परमेश्वरमा आशा चाहिँ के हो रे? चङ्गाइ हो? होइन। छुटकारा हो? होइन। यदि हामी चङ्गाइ पाउनको लागि चर्चमा आउँछौँ भनेदेखि निराश भएर जान्छौँ। हो, चङ्गाइ हुन्छ, यसकोमा चङ्गाइ नै नहुने भन्ने कुरो, तर पहिलो प्राथमिकतामा हामी चङ्गाइलाई राख्दैनौँ, पहिलो प्राथमिकतामा हामी मुक्तिलाई राख्छौँ। आमेन। पहिलो प्राथमिकता हामी परमेश्वरसँगको सम्बन्धमा हामी सम्बन्धलाई राख्छौँ। अनि त्यो चङ्गाइ, अनि त्यस पछाडि छुटकारा, त्यस पछाडि चाहिँ धन सम्पत्ति भन्ने कुरा चाहिँ जोडिएका कुराहरू हो क्या। एउटा लहर छ, मेन लहर, अनि त्यो लहरमा चाहिँ के छ त? चङ्गाइ पनि जोडिएको छ, छुटकारा पनि जोडिएको छ, शान्ति पनि जोडिएको होला, त्यस पछाडि त्यहाँनिर धन सम्पत्ति पनि जोडियो होला। तर मुख्य मेन लहर चाहिँ मुक्ति हो, उद्धार हो। त्यो उद्धारको लहरलाई ताने पछाडि के आउँछ? त्यहाँनिर चङ्गाइ पनि आउँछ, छुटकारा पनि आउँछ, स्वतन्त्र पनि आउँछ। आमेन। हामी परमेश्वरमा हामी नजिक भएर प्रार्थनामा प्रभु धन्यवाद तपाईँले दिनुभएको त्यो मुक्तिको लागि भनेर मुक्तिलाई बढी फोकस गरेर हामी परमेश्वरलाई येशू ख्रीष्टलाई बिचमा राखेर हामी अगाडि बढाउँ त चङ्गाई छुटकारा भन्ने कुरा त त्यो त परमेश्वरले सित्तैमा दिने भने बोनस क्या बोनस। त्यो मिनी मार्टतिर पाइन्छ नि, buy one get one free भनेर, होइन? एउटा किन्दा एउटा सित्तैमा भन्न खोजेको मुक्ति पाए पछाडि चङ्गाई फ्रीमा है, मुक्ति पाए पछाडि चङ्गाई फ्रीमा, येशू ख्रीष्टसँग नजिक सम्बन्ध हुने बित्तिकै धन सम्पत्ति फ्रीमा, येशू ख्रीष्टसँग सम्बन्ध नजिक हुने बित्तिकै हाम्रो जीवनको शान्तिहरू फ्रीमा। त्यसै कारण हाम्रो मुख्य उद्देश्य चाहिँ चङ्गाई, धन सम्पत्ति, मान इज्जत होइन। हाम्रो मुख्य उद्देश्य चाहिँ के हो त? हाम्रो मुख्य उद्देश्य चाहिँ आत्माको उद्धार, परमेश्वरसँगको सम्बन्ध। आमेन। प्रभुले प्रशस्त गरिकन हामीलाई आशीर्वाद दिनुभएको होस्।